प्रचण्डले फेरि अब नयाँ पार्टी खोल्ने जस्तो सङ्केत गरे। हिजो प्रचण्डले भाषण गर्दै मलाई कि त सच्याउनुस् कि त हटाउनुस् भन्दै भाषण गरे र त्यसमा उहाँले म एकै ठाउँमा बस्ने व्यक्ति होइन, सधैँभरि एकै ठाउँमा बस्न सकिँदैन, अब महाधिवेशनबाट मलाई हटाएर अर्को ल्याउनुहुन्छ भने ल्याउनुहोस्, ल्याउनुहुन्न भने अब हामी नयाँ रूपमा पनि जान पर्न सक्छ भन्ने किसिमले कुरा गरिसकेपछि प्रचण्डको जुन छेपारे प्रवृत्ति फेरि पनि एकचोटि देखिएको छ। ओलीसँग मिल्नको लागि भनेर प्रचण्डले जमर्को गरेको थियो, त्यो असम्भव भएपछि अब फेरि प्रचण्डले महाधिवेशनबाट हट्नु पर्न सक्छ भनेर चाहिँ नयाँ पार्टी खोल्न लागेको सङ्केत गरेको छ। तपाईँले कसरी लिनुभयो यसलाई?
स्वतन्त्र पार्टीले नै राजनीतिक स्थिरता दिन नसकेको हुनाले यी अरू पार्टीहरू पनि अस्थिर भएको हो नि त। एउटा मिलेर एउटा स्पष्ट भिजन देखाइदिएको भए, त्यो अनुसारले काम गरेको भए स्वतन्त्र पार्टीले यसरी अरू पार्टी बरालिन पाउने थिएन। अब अहिले हेर्नुहोस्, अघि उनले प्रधानमन्त्रीले आफ्नो पार्टीमा भोट नहालेको बाहिर निस्किसक्यो होइन?
हो।
कुन चाहिँ दिन उहाँले स्वतन्त्र पार्टीको मेम्बरसिपै लिएको छैन भने त्यो पनि बाहिर आउँछ होइन?
आउँछ, हो।
यिनीहरूले केटाकेटीहरूलाई, नाबालकहरूलाई मेम्बर बनायो भन्ने कुरा पनि स्वीकारिसक्यो होइन?
हो।
यिनीहरू जबरजस्ती गर्दैछन् होइन? कुनै पनि काम जबरजस्ती गर्यो भने त्यसको नतिजा राम्रो आउँदैन। यो चिज यी नयाँ भाइ बिनाले बुझेको छैन। पहिलो कुरा त स्वतन्त्र पार्टी के हो त्यो नै जनतामा विश्वास जगाउन सकेका छैन। बालेन बेग्लै हो र रवि बेग्लै हो कि यिनीहरू एउटै हो कि कुनै पनि पार्टीको फङ्सनमा हिजोको पदाधिकारी र त्यो केन्द्रीय कमिटीमा त्यसमा पनि प्रधानमन्त्री गएको देखिँदैन होइन?
केन्द्रीय सदस्यको शपथमा देखिँदैन, उहाँ जानु पनि हुँदैन।
त्यो होइन, गएको देखिएन। अब किन गएको नगएको त्यो तपाईँहरूले खोज्ने कुरा हो होइन? हामी सुरुदेखि नै यो नेपालमा शान्ति र स्थिरता आएन भने विदेशी चलखेल हुन्छ, विदेशीहरूले खेल्छ भनेर हामी भनि नै राखेको थियो नि। त्यतापट्टि नगएको हुनाले अहिले सबै पार्टीका पुराना नेताहरू उनीहरूले छोडौँ भने स्वतन्त्र पार्टीलाई के भयो भने फेरि हामीले के गर्ने भन्ने उनीहरूलाई छ। स्वतन्त्र पार्टी दह्रो भएर अगाडि उभिदियो भने यिनीहरूले नै छोड्न कर लाग्छ,
पुराना पार्टीहरूले
पुराना पार्टीका नेताहरूले, यो भनिराख्नु पर्दैन।
भनेको यो स्वतन्त्र पार्टी ढल्न सक्छ भनेर यिनीहरूले अर्को तयारी गर्दै गरे हो।
हो, स्वतन्त्र पार्टीभित्र चाहिँ फुट आउँछ भन्ने कुरा, त्यसका दुई तिनवटा लक्षण छ। एउटा प्रधानमन्त्रीको आफ्नै क्रियाकलाप, उहाँले पार्टीलाई महत्त्व दिएकै छैन है। अर्को अमरेशको बगावत होइन।
हो।
तेस्रो अहिले सीमाको कारणले सुस्ताका नागरिक आएका छन् होइन। त्यो सुस्ताको नागरिकले यहाँ कस्तो किसिमको प्रभाव पार्छ, त्यसले तराईमा डाइरेक्ट असर पर्छ। सबै तराईका जिल्लाका मान्छे त यहाँ छन् काठमाडौँमा होइन।
छन्, हो।
काठमाडौँबाट यहाँबाट यस्तो छ है भनेर तराईमा गएपछि तराई बन्द हुन्छ। त्यस कारणले तराईवासीलाई विश्वासमा लिन सकेन यो सरकारले भने यो सरकारलाई अप्ठ्यारो पर्छ। सरकारलाई
त्यसै कारणले यो सरकार ढल्न सक्छ भनेर अर्को वैकल्पिक शक्तिको रूपमा यी पुराना पार्टीहरू सलबलाइरहेछ अहिले।
सलबलाएको मात्रै होइन कि यिनीहरूले छोड्न सकेका छैन। भोलि गएर यो पार्टी ढल्यो भने त अनि हाम्रो चान्स आउँछ भन्ने यिनीहरूले सोचेको छ। त्यो भ्रम यिनीहरूले मिटाइदिनुपर्छ। स्वतन्त्र पार्टीले देशमा शान्ति र स्थिरता ल्याउने हो भने।
अस्तितिरसम्म त्यो प्रचण्ड जो यो निर्वाचनबाट आएको परिणामलाई स्वीकार गर्नुपर्छ भनेर चाहिँ भन्दै हिँड्थे। हिजोदेखि त प्रचण्ड पनि त्यही ओलीहरूकै लाइनमा जान थाल्नुभयो। चुनाव त चुनाव, सबै थोक मिलिया छ, चुनाव भएकै देखिन्छ, नागरिकले भोट पनि हालेको छ, सेनाले सुरक्षा नि दिया छ, तर चुनाव कस्तो चुनाव हो म आफै अचम्ममा परेको छु भन्दै चुनावको खिल्ली उडाउन थालिसकेको छ। प्रचण्डले चुनावलाई पनि शङ्का गर्न थालिसकेको छ। अब हुँदा हुँदा।
होइन, अहिले सबै मिलेर होइन, आर्मी, यो स्वतन्त्र पार्टी, बालेनहरू मिलेर, पुराना पार्टी मिलेर नै यो संविधान जोगाएर अगाडि बढेको भन्ने कुरा त हिजो प्रचण्डले त स्पष्ट भनिसके नि त, होइन?
हो।
हामी सबै मिलेर यो निष्कर्षमा पुगेर सरकार बनाएको भनेर त उनले बुझिसके, सुशीला सरकार हो कि होइन? त्यसपछिको त इतिहास त के के भएको भने भाइहरूकै आँखाको अगाडि छ, हामी डेली नै त्यसको व्याख्या गरि नै राखेका छौँ।
हो।
अघि यस्तो अवस्थामा कार्यकर्तालाई पनि दोधार हुन्छ क्या। अब प्रचण्डलाई हटाइहालौँ भने नयाँ आउनेले कन्ट्रोल गर्न सक्छ कि सक्दैन पार्टी र राजनीतिक स्थिति, होइन? त्यो भएको हुनाले उसका पनि कार्यकर्ताहरूलाई अप्ठ्यारो छ। यसको एउटै उपाय के हो भनेदेखि यी चारजनाले छोडेर चारजना अगाडि सार्नु, नयाँ युवाहरू अगाडि सारेर तिनीहरूको पछाडि दह्रोसँग बस्नु, होइन?
युवाहरू।
अब अहिले के भइसक्यो भने नेपाली सेनालाई प्रति पनि मान्छेलाई शङ्का लाग्न थालिसक्यो। अब राजनीतिमा नेपाली सेनाले यो भद्रगोलमा नेपाली सेनाको पनि हात छ या कन्ट्रोल गर्न सकेन भन्ने कुरामा धेरै नेपालीलाई यस विषयमा शङ्काबाट विश्वासमा जान थालिसक्यो। पहिले त शङ्कै हुन्छ, शङ्का तपाईँहरूले निवारण गर्न सक्नु भएन भने त्यो विश्वासमा परिणत हुन्छ। जुन दिन विश्वासमा गयो त्यसले प्रहार गर्छ क्या व्यवस्थामा।
यो सेनाको कुरा गर्दा त सीके राउतले एकदमै घातक अभिव्यक्ति दिँदै थिए, सेनालाई खारेज गर्नुपर्छ, नेपाली सेना तत्काल खारेज गर्नुपर्छ भन्ने कुरा गर्दै थिए सीके राउतले। यो के हो? यस्तो अभिव्यक्ति दिन मिल्ने हो?
सीके राउत त देश भाँड्नुपर्छ भन्ने मान्छे नै हो नि त। मैले अस्ति
अनि देश भाँड्नुपर्छ भने केही अगाडि मधेस छुटाउनुपर्छ भनेर आन्दोलन गरेका व्यक्ति अब अहिले त जे होस् राजनीतिमा अलिकति मिलेको जस्तो राम्रो व्यक्ति जस्तो देखिन्थ्यो।
भाँड्नुपर्छ भनेकै त्यही हो नि।
सीके राउतले अहिले भन्दा भन्दा भन्दै सेना नै खारेज गर्नुपर्छ भन्न थालिसक्यो अहिले तत्काल।
त्यो सेना खारिज भएपछि उनीहरूले कब्जा गर्न खोजेको हो नि त। त्यसरी सेना खारिज हुँदैन क्या। उसको मनसाय के हो भन्ने कुरा त जुन दिन त्यहाँ उद्घाटन सत्रमा बोले, हामीले त सबैले बोलेको व्याख्या त गरेकै थियो नि त। यिनी चाहिँ सीके राउत भनेको देश मधेस र पहाडमा टुक्रिनुपर्छ भन्ने मान्छे हो,
त्यही त, त्यतिखेर फेरि बालेन शाहलाई ऊ अलगै लेभलका बन्दा आए भनेर भन्नेको व्यक्तिले अहिले बालेन शाहले यहाँ सरकार चला जस्तो देखिया छ, तर बालेन शाहलाई चलाउने चाहिँ अर्कै छ भनेर फेरि बालेन शाहको भण्डाफोर गर्न थालिसक्यो एकाएक अहिले।
होइन? यो राजनीति भनेको यो अस्थिर राजनीतिको कारण यही हो। यो सबै दोष बालेनलाई जान्छ, किनभने उनी सरकारको प्रमुख हो नि।
हो,
जसरी भदौ 23 गते 24 22 गतेको सबै दोष चाहिँ ओलीलाई जान्छ, अब बालेनलाई जान्छ।
दोष ओलीलाई।
बालेनले अगाडि पब्लिकमा नआएर आफ्नो विचार नराखेको हुनाले यो सबै चिज भएको हो, होइन? र त्यो चिजलाई स्वतन्त्र पार्टीले जब अन्त गर्दैन तब स्वतन्त्र पार्टीकै जरो गाडिँदैन नि त। यो चिज भाइहरूले बुझ्नुपर्छ। यो स्वतन्त्र पार्टीले सही कदम लिएन, जरो गाडेन भनेदेखि तपाईँहरू युवा शक्तिको चाहिँ नोक्सान हुन्छ, होइन? युवा जेनेरेसनलाई नोक्सान भयो भने नेपालीलाई नोक्सान हुन्छ, नेपालीलाई नोक्सान भयो भने देशलाई नोक्सान हुन्छ। त्यस बेला देश टुक्रिन्छ या देश टुक्राउने षड्यन्त्रमा सीके राउतहरू लागेका छन्। अब धेरै मधिसे लाग्छन्, धेरै मधिसे। किन भनेदेखि तराई नै यस्तो एउटा क्षेत्र हो जहाँ 50 लाखभन्दा बेसी मान्छेहरूलाई बोर्डरको व्यापार, खुला बोर्डरको आधारले बाँचेका छन्। त्यो भएको हुनाले यो छिटोभन्दा छिटो सल्टाउनुपर्छ, छिटोभन्दा छिटो। अघि अब मलाई के लाग्छ भनेदेखि रविले पनि किन अगाडि बढेका छैनन् अहिले? अब उनी कन्ट्रोभर्सियल विवादास्पद अभिव्यक्ति दिएर फेरि त्यसबाट आफू चोखिन खोज्छन्।
त्यो जमाना गयो क्या। बोली र गोली एकपल्ट निक्लिसकेपछि वापस आउँदैन।
अब जस्तो त्यो प्रचण्डको कुरा गर्दा प्रचण्डले जुन ओलीलाई मिल्न भनेर अघि सारेको प्रस्ताव ओलीले अस्वीकार गरिदिए। अस्वीकार गरेर पार्टी एकीकरण वाम एकता चाहिँ सम्भव छैन, कार्यगत एकतासम्म हुन सक्छ भनेको अर्थ अब स्थानीय चुनावमा यिनीहरूको चुनावी तालमेल चाहिँ हुन्छ भन्ने कुरामा पक्का पक्की जस्तै नै छ यो कम्युनिस्टहरूको। भनेपछि कम्युनिस्ट पनि मिल्छ होला, एमाले त के अरे काङ्ग्रेस त यसै पनि मिल्छन् नै होला। अब स्थानीय चुनावमा यिनीहरू मिलेर पनि प्रभाव कतिको पर्छ त्यो त हेर्न बाँकी रहेछ। कार्यगत एकताले मात्रै के छ, केही हुनेवाला छ यो वामहरूको प्रचण्डहरूको?
यो स्वतन्त्र पार्टीको एउटा दृढ सङ्गठन नहुन्जेलसम्म, नीति नहुन्जेलसम्म यस्तै हो यो।
काम गर्छ यसले?
होइन, ओलीले
स्थानीय चुनावमा काम गर्छ यो कार्यगत एकताले?
अब स्थानीय चुनाव आउन त अझै 8-10 महिना होला होइन, त्यो भित्र यहाँ के राजनीति हुन्छ, यो सरकार स्थिर हुन्छ कि हुँदैन, यहाँ राजनीतिक अस्थिरतामा मात्रै यिनीहरूको भविष्य छ क्या, यी पुराना पार्टी पुराना नेताहरूलाई
राष्ट्रिय स्वतन्त्र पार्टी बिग्रियो भने यिनीहरू सप्रिन्छन्।
हो होइन। देश सपार्नलाई होइन, यिनीहरू सप्रेर देश सपार्ने होइन कि बिग्रेकोमा यिनीहरू खेल्ने हो होइन।
हो हो।
त यो चिज त अस्ति मदन भण्डारीजीको 75वां जन्मदिनमा ओलीले भाषण गर्दाखेरि त्यसको व्याख्या त हामीले गरेकै हो नि। ओलीको नेतृत्व स्वीकार्यो भने ऊ जस्तालाई पनि लिन तयार छन् है, ओली कसैको नेतृत्व स्वीकार्न तयार छैन होइन। त्यति हुने बित्तिकै कम्युनिस्टहरूको त भविष्य त छैन होइन।
ओलीको हातमा हो सबै।
होइन, ओली र प्रचण्डको नेतृत्वमा हुन्जेलसम्म, माधव नेपालको नेतृत्वमा हुन्जेलसम्म कम्युनिजम भन्ने चिजको लागेका युवाहरूको भविष्य छैन। कम्युनिजमको नभनौँ, ती पार्टीमा लागेका युवाहरूको समय र भविष्य अन्धकार छ। त्यो चाहिँ भाइ बिनाले बुझ्नु। अब परिस्थिति बुझ्नको लागि त मैले बोली त राख्नु पर्दैन, विभिन्न किसिमका चाहिँ स्रोतहरू छन्, तपाईँहरू आफै बुझ्नुहुन्छ। तपाईँहरूले गलत नेतृत्वमा इभन स्वतन्त्र पार्टीको नेतृत्वले आफ्नो औचित्य या आफ्नो सामर्थ्य देखाउन सकेका छैन। सबैभन्दा दुःख लाग्दो कुरा त्यो
स्वतन्त्र पार्टीले जे गर्नु पर्थ्यो त्यो गरेको छैन।
आफ्नो सामर्थ्य नै देखाउन सकेको छैन। तपाईँ के हो भन्ने कुरा देखाउन सक्नु पर्यो नि त। तपाईँ कुस्ती खेल्न जानुहुन्छ, कुनै म्याच खेल्न जानुहुन्छ, तपाईँले डिजिटली म्याच खेलेर त जित्नुहुन्न नि, फिल्डमा त ओर्लिनु पर्यो। बालेन किन लुकेको, बालेनलाई किन लुक्न दिएको, आफ्नो कुरा रविले किन नभनेको, एक्सन किन नलिएको? अगर बालेनको कारणले देशको भविष्य अन्धकारमा जाने हो, देशको भविष्यमा चाहिँ खतरा हुने भयो, देश खतरामा पर्ने भयो भने स्वतन्त्र पार्टीले नै एक्सन लिनुपर्छ। अहिले यस्तो समय छ कि अहिले पोलिटिकली यस्तो चङ्गुलमा हामी फँसेका छौँ कि अब तुरन्तै चुनावमा जान सक्ने स्थिति छैन। यो सरकार भङ्ग गरेर अर्को सरकार ल्याउने स्थितिमा हामी छैनौँ। त्यो कसैसँग ताकत छ भने 180 जनासँग छ। त्यो 180 युवाले देश विदेशको अवस्था बुझेर आफैभित्र बसेर के गर्नुपर्छ, नेपाल टुक्रिन दिने हो कि भोलि अमरेशले चाहिँ आफ्नो राजनीतिक भविष्यको लागि ऊ सीके राउतको पनि समर्थन लिन सक्छ, हो कि होइन?
सक्छ त्यो त पक्का देखिसकिया छ अहिले।
त्यो त्यसो भएको हुनाले अब यो चिज स्वतन्त्र पार्टी फुट्ने स्थितिमा चाहिँ छ है। बचाउने काम त 180को हो, यो रविले बचाउन सक्दैन, बालेनले बचाउन सक्दैन।
फुट्ने स्थिति अमरेशले गरेर त फुट्दैन नि होइन र? फुट्छ र? कि रवि कि बालेनले चाहनु पर्यो फुट्नलाई त?
एउटा पर्खालबाट एउटा इँटा हाल झिक्दाखेरि पर्खाल त ढल्दैन, एउटा इँटा मात्रै बिचको झिक्दाखेरि पर्खाल त झर्दैन, तर पर्खाल कमजोर हुन्छ। कमजोर पर्खालमा गाडी हिँडेर हल्लियो भने पनि लड्छ नि त। भू राजनीतिले लडाइदिन्छ। भू राजनीतिमा यहाँ मान्छेहरूले के सोचेको छ भने अमेरिका सेना आउने, भारतीय सेना आउने, चाइनिजहरू पस्ने भनेर त्यसरी पस्दैन। यी तिनवटा पार्टीमध्येमा एक एकवटा पार्टी उनीहरूले समातेको हुन्छ। त्यो पार्टीलाई पनि थाहा हुँदैन, पार्टीका मेन मेन मान्छे बाहेक अरू कार्यकर्तालाई पनि थाहा हुँदैन। अनि तिनीहरू मार्फत आफ्नो इन्ट्रेस्ट उनीहरूले कायम राख्ने हो, तिनीहरूलाई नै भिडाइदिने। एकछिनलाई भनौँ न, अहिले कम्युनिस्ट एउटा छ, डेमोक्रेटको कङ्ग्रेस छ र अहिले सत्तामा स्वतन्त्र छ।
स्वतन्त्र।
यी तिनवटा मध्ये जसले जेसुकै भन्नुहोस्, एउटालाई कङ्ग्रेस के अरे भारतको ब्याकिङ छ, एउटालाई अमेरिकाको छ, एउटालाई चाइनाको छ। त्यो खुलेर कहिले आउँछ भने आफ्नो आफ्नो शक्ति पार्टी सत्तामा आएपछि मात्रै खुल्छ नि, पछि त खुल्दैन। खेल्ने त तपाईँ हामी जस्तैले खेलिदिने हो। उही मान्छे मलाई शङ्का गर्छन् म भारतीय पक्षको मान्छे हो भनेर सम्झिन्छ। म भारतसँग राम्रो सम्बन्ध भएर नेपालको विकास हुनुपर्छ भन्ने मान्छे हुँ है। म त नेपालको नोक्सानको लागि भारतसँग कम्प्रोमाइज गर्नुपर्छ भन्ने त होइन। तर यहाँका मुख्य नेताहरू नै छन् कि बरु भारतको फाइदा होस् र भारतको फाइदामा मेरो फाइदा होस् अनि देश जहाँसुकै जाओस् भन्ने यी तिनटै पार्टीका नेताहरूको त्यो दृष्टिकोण देखियो। किन देखियो भनेदेखि अगर त्यो होइन भने बालेनले नै सर्वदलीय मिटिङ गर्नु, सर्वपक्षीय भेला गर्नु, सर्वपक्षीयमा आउँदैन भन्ने बित्तिकै जनताले त्यो पार्टीलाई त्यो नेतालाई बहिष्कार गर्छ। आजको जुग त यस्तो छ नि त। सर्वपक्षीय भेला अगर गरिदिने हो भनेदेखि यहाँ जो जो आउँदैन, एकछिनलाई भनौँ एमाले भाग लिएन भनेदेखि एमाले देश विरोधी भन्नलाई हामीलाई सजिलो भयो, नेपाल विरोधी हो। सर्वपक्षीय भन्ने बित्तिकै त्यो त नेपालभन्दा बाहिरको मान्छे त आउँदैन। त यो हामीले सुरु दिनदेखि नै यो सुशीला कार्कीले 12 बुँदे संविधान संरक्षण गर्छु भनेको दिनदेखि नै देश गलत बाटोमा गएको छ। के अरे जन्मसङ्ग्रह हुनुपर्छ या सर्वपक्षीय भेला गरेर जे निर्णय हुन्छ त्यो चुनावको बेलामा अनुमोदन गर्नुपर्छ भनेर त हामीले त भनेको त 9 महिनाभन्दा बेसी भइसक्यो नि त। अझ पनि त्यो नगरिकन नेपाल बाँच्दैन, सर्वपक्षीय भेला नगरिकन नेपाल बाँच्दैन, त्यो स्थितिमा पुगेको छ।
अब हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य, अस्ति भर्खरै निर्वाचित भएको केन्द्रीय सदस्यहरूले शपथ खाए। शपथ खाइसकेपछि अब एक किसिमले पार्टी तगडा हुँदैछ। शपथ खाइसकेपछि उनीहरू अब आफ्नो आफ्नो काम गर्नलाई लाग्छन्। पार्टीले केही काम गर्न सकेन भन्दै गर्दा उनीहरू अहिले आफ्नै महाधिवेशन योमा अल्झिएको थियो नि त, भर्खरै त शपथ खाए, अझै पनि पदाधिकारीहरू मनोनित पुरा भएको छैन। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले गर्दै हुनुहुन्छ, सायद तयारी हुँदैछ होला। अझै पूर्ण रूपमा पार्टीको फङ्सनहरू भइसकेका छैन नि त, त्यस कारणले होला नि त अलिकति रोकिएको। अब केही समयपछि उहाँहरूले गति लिने होला।
होइन, त्यो सुविधा छैन क्या, किनभने चारतिरबाट घेरिसक्यो। तपाईँ एउटा कुरा भन्नुहोस्, अब बाढीको समय छ, बाढी माथिबाट पस्यो भनेर एउटाले पहाडको टुप्पाबाट करायो भने तलका मान्छेले त हतपत घर खाली गर्नुपर्ने, छोराछोरीलाई आफ्नो गाई बस्तुलाई समय हुँदै माथि अलिकता उकालो ठाउँमा लगेर राख्नुपर्ने हो कि होइन? घरलाई अँगालो राखेर अँगालो हालेर त बाढीले त छोड्दैन नि, हो कि होइन? त अहिले हाम्रो भू राजनीति यस्तो जटिल छ है, त्यस्तो जटिल भू राजनीतिले हामीलाई बगाउने बेरमा हामी सबैजना एउटा सर्वपक्षीय भेला भनेको त्यो बाढीबाट एउटा सेफ ठाउँमा जान खोजेको। सर्वपक्षीय हुने बित्तिकै देशभरिका जनताको चाहिँ एक ठाउँमा विचार मिल्यो भनेर त्यो सन्देश हामीले चाइना र भारतलाई दिन सक्नुपर्छ, अमेरिकालाई दिन सक्नुपर्छ। त्यो सन्देश नजाउन्जेलसम्म, देश एक ढिक्का भयो भन्ने सन्देश नजाउन्जेलसम्म उनीहरूले खेल्न छोड्दैन। जब एक ढिक्का भयो भने अब फुटाउन सकिँदैन भनेपछि अनि हाम्रो नीतिमा अनुसार उनीहरूलाई हामीलाई सहयोग गर्न कर लाग्छ। उनीहरूले पनि आफ्नो नीति फेर्नुपर्छ। उनीहरूको नीतिले त काम गरिराखेकै छ नि, फुटाउ र राज गर भनेर उनीहरूको नीति जुन हो त्यो नीतिले त काम गरिराखेको छ त उनीहरूले त उत्साहित गरिहाल्छ नि। हाम्रै नेताहरूको गल्ती हो यसमा चाहिँ,
विशेष गरी रवि लामिछानेको।
विशेष गरी प्रधानमन्त्रीको। रवि लामिछानेकोसँग त एक्जिक्युटिभ पावर त छैन नि,
पार्टीभित्रको त एक्जिक्युटिभ पार्टी छ नि त रविसँग।
होइन त पार्टी
पार्टीले त सन्देश दिन सक्छ नि हामी एक छौँ, फुट्ने वास्ता छैन भनेर।
त्यो त भनिराखेको छ नि, काम कुरोले देखाउँदैन त्यो पो भने त।
पत्या छैन नि त।
तपाईँले अहिले बालेन भाइले, प्रधानमन्त्रीले अहिले सर्वपक्षीय भेला गरेर एउटा हाम्रो राष्ट्रिय समस्या, हाम्रो राष्ट्रिय एकताको लागि हामीहरूले एउटा राष्ट्रिय नीति बनाउनु पर्यो। हाम्रो आर्थिक, सामाजिक र अरू जे जे समस्या छन् ती सबै नीति कायम गर्नको लागि सर्वपक्षीय भेला गरौँ भन्नेको दिन अघि त्यो दिन नेपालको 3 करोडको समर्थन बालेनले पाउँछन्। यो चिज किन बुझेको छैन मान्छेले? भाषण गरेर, ठुल्ठुला नेताहरूले भाषण गरेर एकता कायम गराउँछ नि, विश्वास दिलाउँछ नि, त्यो चिज बालेनमा कमी देखिएको छ।
अब यो पासपोर्ट ठेक्का प्रकरणमा पनि सरकारमा निकै विवाद भयो। पासपोर्ट ठेक्का प्रकरणमा लिएर अख्तियारका प्रमुखहरूलाई प्रधानमन्त्रीले बोलाएर धम्क्याएको विषय पनि सार्वजनिक भयो र पछि यसमा प्रधानमन्त्रीको टिम, बालेनको टिमको केही अलिकति स्वार्थ हो कि इन्ट्रेस्ट केही देखियो। उहाँले अहिले भइरहेको जर्मनी कम्पनीबाट ठेक्का रद्द गरेर फ्रान्सेली कम्पनीलाई पासपोर्ट छाप्ने ठेक्का दिन खोज्नु भएको थियो। यस विषयमा निकै विवाद आयो र जर्मनी कम्पनीले परराष्ट्र मन्त्री शिशिर खनाललाई गुहारिसकेपछि शिशिर खनालको एउटा समन्वयमा रवि लामिछानेले शिशिर खनाललाई समर्थन गरिदिइसकेपछि बालेन शाहको फ्रान्सेली कम्पनीलाई पासपोर्ट ठेक्का दिने जुन योजना त्यो तुहिएको छ, अहिले जर्मनी कम्पनीले पाएको छ। यो किसिमले अहिले परराष्ट्र मन्त्री शिशिर खनालको समर्थनमा रवि लामिछाने उभिँदाखेरिमा यो पासपोर्ट ठेक्का प्रकरणमा रवि लामिछाने र बालेन शाह विपरीत ध्रुवमा उभिएको देखिन्छ। ठ्याक्कै दुईटा, एउटाले फ्रान्सेली कम्पनीलाई दिन खोज्ने, एउटाले जर्मनीलाई दिन खोज्ने। यो विवाद के हो? यसले कहाँ पुर्याउँछ? अब यो सरकारलाई, सरकारभित्र भित्रमा केही असर पुर्याउँछ कि के हुन्छ यसमा?
होइन, कसले कसलाई दिने भन्दा पनि यही हो क्या भाइहरूले के बुझ्ने, यहाँ भू राजनीतिले खेल्छ भने होइन। जुन सरकारले आफ्नो देशभित्रको भ्रष्टाचारको मुद्दा टुङ्गो लाउन सकेका छैन, कुनै पनि टुङ्गो त लागेको छैन नि, अघि राम्ररी केस चलेको पनि छैन, सुनवाई गरेको पनि छैन, प्रारम्भिक स्टेजमा छ।
छैन, छैन, हो।
त्यो सरकारले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गर्नै सक्दैन नि। अहिले फिनान्सियल एक्सन टास्क फोर्सको भाइस प्रेसिडेन्टमा भारतको सांस्कृतिक मन्त्रालयको सचिव के अग्रवाल हो, ऊ नियुक्त भएको छ। त्यो हुने बित्तिकै अहिले पाकिस्तानमा हड्कम मचिसक्यो। त्यो असर नेपालमा यिनीहरूले बुझेको छैन। अब भारतले त्यहाँ भाइस प्रेसिडेन्ट हुने बित्तिकै उसले के गर्छ भनेदेखि हरेक आफ्नो छिमेकीमा स्थिरता ल्याउनको लागि, भ्रष्टाचारलाई कन्ट्रोल नगरिकन स्थिरता आउँदैन। हेर्नु, अहिले उसले पाकिस्तानलाई एक्सन लिन्छ, ग्रे लिस्टबाट हट्न दिँदैन, अझ कडा कानुन लगाइदिन्छ भन्ने डरले पाकिस्तानीहरू थुरथुर भइसके, उनीहरू अमेरिकाको गुहार गर्न थालिसके। अब भारत त्यहाँ उभिसकेपछि अमेरिका भारतसँग युरोप उभिन्छ।
अहिले जर्मनीसँग भारत उभिएको छ नि, भोलि जर्मनी कम्पनीसँग तपाईँले आफ्नो कानुन नपुर्याइकन, अन्तर्राष्ट्रिय कानुन नियम नपुर्याइकन तपाईँले कारवाही गर्नुभयो भने त अन्तर्राष्ट्रिय होइन, सबै अन्तर्राष्ट्रिय देश, भारत, चाइना, अरू देशहरूसँग भएका नेपाल सरकारको एग्रिमेन्ट
अन्तर्राष्ट्रिय अदालतमा जान्छ मुद्दा, तोड्छ।
तोड्न होइन, त्यसमा असर पर्छ होइन, नेपाललाई पत्याउन छोड्छ नि
बालेनले हतारमा यो निर्णय लिन खोजिसकेका थिए झन्डै झन्डै।
होइन। जबरजस्ती गर्नु हुँदैन भनेको क्या होइन। तपाईँसँग हरेक विभाग छ, मन्त्रालय छ, मन्त्री छ, सल्लाहकार छन्, सचिव छन्। बोल्दाखेरि सल्लाह लिँदाखेरि अर्ती भनेको त घरतीको पनि लिनुपर्छ भन्छ नि त। तपाईँसँग यत्रो खर्च गरेर 12 12 12.5 12 खरब चाहिँ हाम्रो प्रशासनमा जान्छ, हो कि होइन?
हो हो हो।
साधारण खर्चमा जान्छ भने त्यो के को लागि हो? त्यो सरकारलाई सपोर्ट गर्नको लागि हो नि। त्यो चाहिँ तपाईँ युज नगर्ने हो। युज नगर्ने हो भने यो 12.5 खरब रुपियाँ बेकारमा किन खर्च गर्ने, घटाइदिने नि। अब यो चिज तपाईँ एउटा चिज याद गर्नुहोस्, यो जुन सहकारीको बचत छ त्यो पैसा फिर्काउन सकेन यो सरकारले भने, र अहिले जुन मुद्दा वापस लिएको छ होइन, हेर्दाखेरि रविको लागि मात्रै लिएको भए तापनि है, त्यो अरू पैसा खाने पैसा त सहकारीको पैसा त खाएका छन् नि जीबी राई जस्ता, तिनीहरूले तिर्न सकेन भने नेपाल ब्ल्याकलिस्टमा जान्छ नि, भारतले हालिदिन्छ।
हो हो हो।
किनभनेदेखि जुन सरकारले यहाँ स्थिरता ल्याउँदैन त्यो सरकारलाई हटाउनको लागि उसले FATF use गरिदिन्छ। अनि सबै चिज चाहिँ आफ्नो चाहिँ नथी सथी सबै विदेशीसँग छ, यहाँ हामी फुर्ती गर्ने। अब अहिले भाइले अहिले भनेको हुनाले मैले सुनेको, नभए मलाई यस्तो चिजमा म इन्ट्रेस्ट पनि लिन्न।
बालेन शाहको फुर्ती।
अब एउटा कम्पनीलाई हटाएर अर्को कम्पनी दिने हो भनेदेखि त ओली र बालेनमा के फरक?
हो, अझै त्यो फ्रान्सेली कम्पनीभन्दा जर्मनी कम्पनीले अझै सस्तोमै छाप्दो रहेछ ठेक्कामा पासपोर्ट त।
त्यो मलाई थाहा छैन, म यस्तो चिजमा जान्न, किनभने म त एउटै चिज मैले चाहेको छ, यहाँ शान्ति र स्थिरता होस् र राजनीतिक स्थिरता होस्। राजनीतिक स्थिरता नभइकन तपाईँको आर्थिक स्थिरता आउँदैन। यो दुईटा आर्थिक र राजनीतिक स्थिरता भएन भने देशमा शान्ति हुँदैन, देशमा शान्ति भएन भने देश टुक्रिन्छ।
अब यो बालेन शाहहरूको यो कुरा भइराख्दा, सरकार आफ्नै किचलोमा फसिराख्दा हर्क साम्पाङले उता दार्चुलामा पुल बनाएर फर्किनु भएको छ। हिजो हर्क साम्पाङ दार्चुलाको पुल उद्घाटन अस्ति उद्घाटन गर्नुभयो र हिजो काठमाडौँ फर्किँदै गर्दा दार्चुलाबाट हर्क साम्पाङले एउटा निकै भावुक स्ट्याटस पनि लेखेको छ। दार्चुला र अब मेरो फेरि भेट होला नहोला, तर मनभरि दार्चुलाको माया बोकेर म काठमाडौँ जाँदैछु, यो जुनीमा दार्चुलासँग मेरो फेरि भेट होला कि नहोला थाहा छैन, तर यो दार्चुलालाई म सधैँभरि सम्झिरहनेछु भन्ने किसिमले चाहिँ उहाँले एउटा भावुक स्ट्याटस लेखिसकेपछि अहिले हर्क साम्पाङको निकै चर्चा भइराखेको छ। हर्क साम्पाङ भनेको एउटा पहाडमा गाउँमा देशलाई माया गर्ने मान्छे, पहाडलाई माया गर्ने मान्छे भनेर चाहिँ अहिले चर्चा पनि भइराखेको छ। कसरी लिनु भएको छ हर्क साम्पाङको यो देशभक्ति, यो किसिमको भावुकपनलाई तपाईँले कसरी लिनु भएको छ?
हामीले हिजो कुरा गर्दाखेरि हाम्रो जति भ्यू आउनुपर्ने त्योभन्दा बेसी कमेन्ट र लाइक आएको छ होइन। हामी कहाँमा 400 नागेपछि 30,000 पुग्छ नि भ्यू त जेनरली, हो कि? तर 12-13 हजारमै 500 जति लाइक आएको छ, 100भन्दा बेसी कमेन्ट आएको छ, हो कि होइन?
हो हो हो।
त्यहाँ कमेन्टमा हामीले के भन्यो भने त्यहाँ रोएकोमा होइन, मैले के भन्यो भने नेता भएर रुनु हुँदैन, आफ्नो कमजोरी देखाउनु हुँदैन। मैले त्यो सेन्समा भनेको, नेता भनेको कठोर निर्णय गर्नको लागि मुटु कठोर पार्न सक्नुपर्छ।
आफू मुटु कठोर नभइकन, कठोर निर्णय नभइकन जनताको हित हुँदैन। किन हुँदैन भने हाम्रै नातागोताको कारणले, हाम्रै वरिपरिका चिनेका मान्छेले देशलाई यो स्थितिमा पुऱ्याएको हो। जस्तो एकछिनलाई भनौँ, मेरो शेरबहादुरसँग राम्रो छ, प्रचण्डसँग राम्रो छ, ओलीसँग राम्रो छ, अरू नेताहरूसँग पनि राम्रो छ। पर्सनल मेरो रिसिभी कोहीसँग पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन, होइन। तर भोलि गएर यहाँ यिनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने मैले कठोर विचार त दिइराखेको छु नि, हो कि होइन?
हो हो हो।
भोलि मेरै भाइ बिनाहरू पर्छन्, मेरै नातागोता पर्छन्, किनभने यही व्यवस्थामा सबैजना हुर्केका हुन् नि त, होइन? त्यस्तो भएको हुनाले यो आफ्नो मान्छे मरे पनि देश चाहिँ बाँच्नुपर्छ। त्यस कारणले मन कठोर भएन भने रुने भनेको एक्लै रुने हो, दुनियाँलाई देखाएर रुने होइन। मैले त्यो सेन्समा भनेको हो। अब मान्छेले आफ्नो भावना व्यक्त गर्न सकेन भनेर मलाई गाली पनि गरे, हो कि होइन? तर मेरो एउटा भनाइ के छ भने अहिले जुन स्ट्याटस लेखेँ, म कसैको स्ट्याटस पढ्दिनँ है, त्यसमा अहिले भाइले भने अनुसार मेरो भोलि दार्चुलामा फेरि भेट हुन्छ हुँदैन, म आउँछु आउँदिनँ भनेर भन्नु त्यो उनको कमजोरी हो नि।
यो जुनीमा मेरो दार्चुलासँग भेट हुन्छ हुँदैन थाहा छैन भनेर भन्नु।
त्यो भन्ने हो भनेदेखि राजनीति गर्न छोड्नु। ऊ प्राइम मिनिस्टर भएर म यो गर्छु, म नेतृत्व लिन्छु भन्ने मान्छेले म दार्चुला फेरि आउँछु, अरू ठाउँमा पनि फेरि गर्छु, जनताले बोलाएको बेलामा म जतिखेर पनि हाजिर हुन्छु, त्यो नभनिकन जनताले त अब मायामा त्यहाँकोले त अब अर्कोपल्ट बोलायो भनेदेखि त अर्को जुनीमा बोलाउनु पर्ने भयो हामीले हर्कलाई भनेर त्यो मनमा पर्यो भनेर भने यिनलाई कसले पत्याउने?
होइन, जनतालाई दुःख परे बेला त्यस्तो दुःख देखेपछि फेरि हर्क साम्पाङ गइहाल्नुहुन्छ भनेको मतलब अब यही अहिलेकै जस्तो तरिकाले पुल बनाउनको लागि अहिले दुःख देखेर गयो नि त, नत्र दार्चुला अहिलेसम्म हर्क साम्पाङ टेकेका पनि थिएनन्, कहिले गएका पनि थिएनन्, देखेका पनि थिएनन्, त्यही पुल बनाउने क्रममा उहाँ पुग्नु भएको हो।
त्यो
अब पनि त्यस्तै त्यस्तै कुनै किसिमको एउटा दुःख आइलाग्यो भने बल्ल पुग्नु होला, नत्र भने त दार्चुला सधैँ गइरहने ठाउँ त होइन।
यिनीहरू भाइहरूको विश्लेषण र मेरो विश्लेषणमा फरक छ। यिनले चुनाव नजितेको भए, अस्तिको चुनाव फागुन 21 गरेको चुनाव नजितेको भए, राष्ट्रिय पार्टी नभएको भए त्यहाँ जान्थे त?
जान्थे होला।
जान्थे त? कसरी जान्थे? के को लागि जान्थे? के को आधारले जान्थे? उनी एउटा राष्ट्रिय पार्टीको नेता भएर उनी बालेनको मोट विकल्प हो भन्ने देखाउनको लागि पनि गएको हो नि त। चुनाव नजिते त विकल्प त हुनै पाइँदैन नि त। यो चिजलाई किन ध्यान दिँदैन? जनताको इच्छा पुरा गर्नको लागि उनी गएका हुन् नि त। त जनताको इच्छा पुरा गर्नको लागि उनले त्यस्तै किसिमको आश्वासन दिनुपर्छ। अब म जसो होइन त, अहिले काम गरेर देखाएको त्यसको रियाक्सनमा उसले बोलेको।
आश्वासन मात्रै दिएर भएन नि त फेरि। हो।
म चाहिँ अहिले के गर्दैछु भने मेरो एक दुईजना नातेदार मभन्दा जेठा जो अहिले बिरामी पनि छन्, काठमाडौँ आएका छन्, अब मेरो पनि उमेर पुगिसकेको छ, ती नातेदारहरूको त उमेर पुगेकै छ, बिरामी हुन थालिसके। अब म उनीहरूलाई के भन्दैछु भने जानुभन्दा पहिले मलाई खबर गरेर म भेट्न आउँछु भन्छु, किनभने अर्कोपल्ट भेट हुन्छ कि हुँदैन त्यो छ मलाई है। त्यो स्टेजमा त हर्क होइन, हर्क त अझै म राजनीति गरेर देश हाँक्छु भन्ने मान्छेले म बारम्बार आउँछु, देशले शान्ति र विकास नगरुन्जेलसम्म म उभिएको उभे हुन्छु भन्ने त्यो भन्नु पर्थ्यो। अब आज पनि मलाई गाली गर्ने होलान् होइन दर्शकहरूले,
दार्चुलावासीहरूले त हर्क साम्पाङ भगवान बनेर आए हाम्रो लागि भन्दै हुनुहुन्थ्यो, अनि भगवान पनि सधैँ गइराख्ने हो र भन्ने,
होइन? त्यो भगवान सम्पर्कमा त बस्छ नि।
भगवान्ले सधैँ दर्शन दिइरह्यो भने त महत्वै हुँदैन नि भगवान्को।
भगवान्लाई दर्शन गर्ने यो 7.5 अरब अरब जुन 7.75 अरब जुन जनसङ्ख्या छ दुनियाँको, ती सबैले भेट दर्शन गर्न सक्छ।
भगवान भनेको चिज त्यो हो नि। नेतृत्व भनेको बालेन भनेको अहिले बालेनले 3 करोडको मनमा पस्न सक्नुपर्छ। त्यो मनमा बाँचुन्जेलसम्म बालेन बालेन हो नि त। त्यो मनमा चाहिँ बालेन हरायो भनेदेखि त्यो कुर्सीबाट पनि हराउँछ नि।
होइन, भगवान भनेको त चाहना भइराखोस्, भेट्नलाई चाहना भइराखोस्, दर्शन पाउने आशा भइराखोस्, तर दर्शन कहिले पनि नपाओस्, त्यो हो नि त भगवान।
किनभने तपाईँ अहिले पशुपतिनाथमा हामी भगवान त्यहाँ छौँ भन्छौँ, दर्शन गर्न चाहनुभयो भने कसैले रोकेको छ?
त्यो दर्शन भनेको अब भगवान भनेको साक्षात् भगवानै आउने कुरा हो नि त।
भगवान भनेको विश्वास हो, अरू केही पनि होइन।
हो
विश्वास हुन्जेलसम्म तपाईँको आस्था हुन्छ, विश्वास टुटेपछि आस्था पनि टुट्छ। तपाईँ कहिलेकाहीँ हेर्नु न नि मन्दिर भत्केका मन्दिर, त्यहाँ कोही गएको देख्नुहुन्न।
हो
तर एक जमाना त्यहाँ मान्छे जान्थे र त्यो बनाएको, मान्छे नजाने भए बन्दै बन्दैन थियो, हो कि होइन? त त्यस्तै त्यहाँ विश्वास हट्यो त्यो मन्दिरमा, या मान्छे सरे त्यहाँबाट, त्यस कारणले त्यो भग्नावेश भयो। त्यस्तै चिज मैले अरू कुरा भन्न खोजेको होइन, मान्छेले अर्थलाई अनर्थ लिन्छन्। तपाईँले जनताको मनमा बस्नुभयो भने तपाईँ डेमोक्रेटिक नेता हो।
तपाईँ भगवान।
विश्वास त हुनु पर्यो नि। विश्वासको कमी छ अहिले। बालेनमाथि जुन विश्वासले 52 लाखले भोट दिए, त्यो 52 लाखले दर्शन पाएन, बिस्तारै बिस्तारै टुट्दैछ नि, विश्वास टुट्दैछ नि, खास गरी मधेस।
विश्वास टुट्दैछ। विश्वास टुटेपछि मनमा राखेको भगवान पनि पुज्दैन कसैले त्यो भगवानलाई।
त्यो कसले जान्छ, को जान्छ, कसले होइन। त्यो भगवान् नमानेर अर्को भगवान् मान्न जान्छ। मान्छेले धर्म परिवर्तन किन गर्छ? उसले सोचेको चाहेको चिज नभएपछि कहाँ पाइन्छ भनेर मान्छेको त नेचरै त्यही हो नि त।
त्यस कारणले अब बालेन शाहले पनि म सबैको मनमा बसिरहेको छु, म सबैको भगवान हो भने ढुक्क भएर नबसी हुन्छ।
होइन, मबाट नै मेरो नेतृत्वमै देश स्थिर हुन्छ र अगाडि बढ्छ भन्ने विश्वास उनले अहिलेको यो 3 महिनामा किन देखाउन सकेका छैनन् भने उनी पार्टीको सर्वसम्मत नेता हो भन्ने कुरामा नै यहाँ सबैलाई शङ्का भइसक्यो, सबैलाई शङ्का भइसक्यो। अब अमरेशकै कुरा लिनुहोस् न, उनी प्रधानमन्त्री भएनन् भने म आत्मदाह गर्छु भन्ने अमरेशै हो नि त। त्यस्ता त्यस्ता कुरा गरेर मधेसको छोरो भनेर, मधेसको अब हातमा पावर आउँछ भनेर मधेसीको उसले सीके राउतले भनेको त्यही हो नि त।
हो।
78वटा सिटमा 74वटा सिट तिमीहरूलाई दिएको हो भनेको कुरा त्यही त हो नि, होइन? अब अहिले उसको परीक्षा छ, यो सुस्ताका जुन नागरिक आएका छन्, के गर्छ यो सरकारले, के गर्छ होइन?
हो हो।
रवि त आन्दोलन गर्न आएका, विरोध गर्न आएकालाई टफी बाँडेर पठाउँथे उनी गृहमन्त्री हुँदा। अब बालेनले पनि त्यही पठाउने हो कि? मान्छेले त अब समस्याको समाधान खोजिसक्यो। तपाईँले समस्या समाधान गर्नलाई तपाईँलाई गाह्रो छ भने त्यो समस्या किन उठाउनु, किन उठाउनु? अरू समस्या सक्ने जति सल्भ गर्नु होइन, त्यसलाई समाधान गरेर अनि कठिन समस्या उठाउनु नि। अब अहिले पनि यो लिपुलेख र के अरे कालापानीको कुरा अहिले पनि उठिराखेको छ। किन उठ्नु पर्यो? मैले भनिहालेँ नि, महाकाली सन्धि सार्वजनिक गर्नु नि यो सरकारले गरेको होइन। किन गर्दैन, किन गर्दैन? कि पढेको छैन? 100 दिन त भइसक्यो नि, 100 दिनमा पनि त्यो अध्ययन गर्नलाई यी 182 जनालाई फुर्सद छैन। 4 जनाको एउटा कमिटी बनाएर यिनै 182 मध्येबाट 4 जनाको एउटा कमिटी बनाएर ल यो अध्ययन गर भने त यी भाइ बिनाले 48 घन्टामा अध्ययन गरेर एउटा रिपोर्ट त दिन सक्छ, त्यो हामीलाई बताइदिनु।
हो। होइन, यो सरकारले जनतालाई अलिकति सहज बनाउँछु भन्दा फेरि झन् जनता शास्तिमा पर्ने, विगतमा पनि त्यस्तो धेरै देखिया, अहिले पनि त्यस्तो देखिया छ। अस्ति सरकारले पेट्रोलमा 20 रुपियाँ मूल्य घटायो, हिजो सबै पेट्रोल पम्पहरूले कृत्रिम अभाव सिर्जना गरिदिए, जम्मै पेट्रोल पम्प बन्द गरिदिए, जनता शास्तिमा। अब बाइक, स्कुटर, गाडीहरू पेट्रोल हाल्न पेट्रोल पम्पमा थुप्रिया छ, पेट्रोल पम्प बन्द गरेर पेट्रोल छैन भनेर लेखेको छ। सरकारले कदम चाल्न सकेका छैन। दिनभरि पेट्रोल पम्प सबै बन्द भयो, तर पनि सरकारको उपस्थिति शून्य, कतै पनि सरकारको उपस्थिति देखिएन। यो किसिमले सरकारले निर्णय गर्छ, जनता झन् शास्तिमा पर्छ। यो के हो? यस्तो तरिकाले झन् कसरी जनताले चाहिँ सेवा पाउँछ, सुशासनको अनुभूति कसरी गर्छ?
होइन, आज बिहानदेखि त खुल्यो अरे नि त।
होइन, हिजै बेलुकाबाट खुल्यो, तर दिनभरि त जनताले शास्ति पायो नि हिजो।
होइन, यो अझ पनि के अरे बिचौलियाहरूकै कब्जामा अहिलेको हाम्रो सिस्टम छ भन्ने कुरा त अस्ति जो एमआरपीको कारणले गर्दाखेरि आयात बन्द भयो नि त, होइन।
ओहो।
अहिले एउटा म न्युज सुन्दै थिएँ बिहान, होइन, निर्यातमा अहिले हाम्रो घटी भएको छ सबै चिज, होइन। अहिले एउटा यो व्यापारीहरूको सङ्गठन के हो होइन, के हो त्यो मलाई याद भएन, त्यसको एकजना मारवाडी भाइ त्यसको अध्यक्ष रहेछन् यो धान चामल ल्याउनेलाई।
ट्रेड युनियन।
भारतमा भाउ बढेको हुनाले यहाँ बढ्यो भनेर भन्छ।
ए।
मैले भारतमा भाउ बढेको थाहा पाएको छैन, होइन। बजारमा भाउ बढ्छ, होलसेलमा त भाउ बढ्दैन नि, यहाँ चाहिँ किन बढ्यो त्यो दिन सक्दैन। यो अझ पनि यो सरकार र यो सरकारको ओहदामा बस्ने इभन प्राइम मिनिस्टरहरू पनि बिचौलियाहरूबाट मुक्त हुन सकेको छैन,
सिस्टम। कालाबजारी छ्यापछ्याप्ती छ अझै पनि बजारमा, जुनसुकै उसमा पनि।
एकदम छ। यो चिजमा मैले कतिपल्ट भन्नु अघि मैले भनेको छु, यो भारत सरकारले आफैले धान चामल किन्छ, गहुँ किन्छ, चिनी किन्छ, खाने तेल किन्छ है, र उनीहरूको नुनमा कन्ट्रोल छ र उनीहरूको पिडिएस भनेको पब्लिक डिस्ट्रिब्युसन सर्भिस छ, त्यहाँ 2 रुपियाँ किलो चामल दिन्छ। हामी G2G किन गर्दैनौँ भारतसँग है? जुन देशले 80 करोडलाई निःशुल्क खाना दिन्छ, के रासन दिन्छ, हामीले कि त पिडिएस सिस्टममा रेटमा हामीले पनि यति हाम्रो टन चाहिँ आवश्यकता छ, यो गरिदिनुहोस् भनेर किन भन्न सक्दैन? भिख माग्न सक्ने उनीहरूको सिस्टमबाट हामीलाई सहुलियत दियो किन भन्न नसक्ने?
त्यो हिजोको जुन पेट्रोल पम्पमा जुन उनीहरूले कृत्रिम अभाव सिर्जना गरेर बन्द गरिदिए, त्यहाँबाट चाहिँ अब नेपालले सरकारले पनि एउटा सिक्नुपर्ने पाठ चाहिँ के पनि रह्यो भने यो दैनिक उपभोग्य वस्तुहरू, चाहे इन्धन होस् चाहे खाद्यान्न होस्, यस्तो वस्तु चाहिँ सरकारी नियन्त्रणमा हुनुपर्छ, सरकारले नियन्त्रण गर्नुपर्छ यस्तो वस्तुहरू। किनभने यो व्यापारीहरू त, प्राइभेट कम्पनीहरू त जम्मै नाफा कमाउन बसेका, घाटा लाग्ने भएपछि आफू बन्द गरेर हिँड्छन् भन्ने देखियो होइन। सरकारी स्वामित्वमा हुनुपर्ने देखियो क्या यो।
होइन, सरकारी स्वामित्वमा होइन कि यिनीहरूको स्वामित्वबाट हटाउनु, बिचौलिया र यी लुट्ने व्यापारीहरूको कन्ट्रोलबाट होइन।
फेरि अर्कोलाई दियो, अर्को नयाँ व्यापारी आउँछन् त्यस्तै।
तपाईँले अहिले एकछिनलाई भन्नुहोस् त, युट्युबमा तपाईँहरू, मैले युट्युबमा बोल्दाखेरि कम मान्छे थिए, अहिले आफै छ्यापछ्याप्ती छन्, दुईजना मिलेर मौकामा आउँछन्, केही एक महिना डेढ महिनापछि हेर्नु दुईजना छुट्टिएर आफ्नो आफ्नो क्यामेरा बोकेर आउँछन्, हो कि होइन?
हो।
त्यस्तो त फ्री छ नि त। यो गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट गरेर सबैलाई इम्पोर्ट गर्न फ्री गरिदिनु तपाईँहरूलाई, यङ जेनेरेसनलाई नयाँ व्यापारीको चुङ्गुलबाट निकालेर आम जनताले एउटा क्राइटेरिया गर्नु र जुन सुविधा यिनीहरूले पाएको छ, जस्तो जुन सामान आउँछ हामीलाई ट्याक्स लाग्दैन, हो कि होइन, त्यो फ्री गरिदिनु, भारतभन्दा सस्तो हुन्छ यहाँ, म लेखेर दिन्छु।
कम्पिटिसन भयो भने।
कम्पिटिसन नि। अहिले तपाईँको अनलाइन बिजनेस गर्न रोकेको छ?
छैन।
रोक्नै सक्दैन, हो कि होइन? त्यस्तै अनलाइन गर्न दिनु नि, भारतसँग पनि डिजिटली कन्ट्याक्ट गरेर भारतसँग अनुरोध गर्नु, हामीले यो चिज यति हामी इम्पोर्ट गर्छौँ नेपालमा, त्यो चाहिँ फलानु कम्पनीबाट हामी गर्ने भएको हुनाले त्यहाँ चाहिँ छुट पाऊँ भनेर भनेपछि उसले तुरन्तै मिलाइदिन्छ। अहिले तपाईँले कुनै चिज भारतबाट इम्पोर्ट गर्नुहोस्, हेर्नु म तपाईँलाई बहुदलको बेलाको कुरा भन्छु। म दिल्ली गएको थिएँ है। दिल्ली जाँदा म नेपाल एम्बेसीमा गएँ। अब किनभने काम परिरहेको छ, जाँदाखेरि एकजना मेरै चिनेको नातेदार त्यहाँ भेटेँ मैले एम्बेसीमा। किन आएको भन्दाखेरि त्यो ट्याक्सहरू वापस लिन आएको।
ए।
उहाँले के गरेको रहेछ त्यो नातेदारले भने सामान इम्पोर्ट गरेको रहेछ आफ्नो कम्पनीको नाममा है। उहाँले त बजारबाट उठाउनु भयो है, उठाएर डिलरबाट लिएर आउनुभयो, त्यो उहाँलाई त ट्याक्स लाग्यो हो कि होइन।
हो।
ट्याक्स लागेपछि यो चाहिँ नेपालमा गएको भनेर भन्सार तिरेको सबै पेपर लिएर आइसकेपछि भारतले त्यसलाई के अरे रिफन्ड गरिदिन्छ, त्यो ट्याक्स चाहिँ रिफन्ड गरिदिन्छ होइन।
ए।
त्यो उसलाई पनि छुट दिन्छ, के अरे त्यो व्यापारीलाई पनि छुट दिन्छ, भारतीय व्यापारीलाई। त्यो सिस्टम पहिलेदेखि नै छ। त्यही सिस्टम अहिले लागू गरेर त्यसलाई एउटा इमेलबाट नै कन्फर्म हुने गरिकन। अब अहिले त डोनाल्ड ट्रम्पले फ्रान्समा बसी बसी स्विजरल्यान्डमा बसेको के अरे इरानको प्रतिनिधिले सही गर्दाखेरि उसले डिजिटली सही गर्यो। अहिले जुग त त्यो छ नि, तपाईँले एउटा सिस्टम भारत जानै पर्दैन, भारतीय एम्बेसडरलाई बोलाउने, ल यसो गरौँ हाम्रो यो कन्ट्रोल हुन्छ, शान्ति र स्थिरताको पहिलो कदम हो भन्यो भने तुरन्तै मानिदिन्छ। तर किन यो सम्भव छैन भने अहिलेको यो जति पनि प्रशासन र यी पार्टीका मान्छेहरू छन् कहीँ न कहीँ लिङ्क छ है। त्यो लिङ्क नभइकन यहाँसम्म पुगेकै छैन, उनीहरूको व्यवसाय नै चलेको छैन। त्यसको एउटा उदाहरण के हो भने मालपानीको गाडी चढ्नु, त्योभन्दा ठुलो उदाहरण हुन्छ। चिनजान नभइकन, एप्रोच नभइकन, कसैले नभनिकन त्यो गाडी चढ्यो होला नि त हाम्रो प्रधानमन्त्रीले, होइन। पछि थाहा पाएपछि जनताले विरोध गरेपछि हट्यो, छोड्यो।
छोडिदिए।
त्यस्तै बिस्तारै बिस्तारै अहिले यही पासपोर्ट काण्डमा होइन, त्यस बेलाको मन्त्री त ऊ हो, के अरे आर्जु हो, किन कारवाही गर्न सकेन?
हो।
कहीँ न कहीँ लिङ्क छ क्या। मेरै हुन्छ एकछिनलाई पनि मै प्रधानमन्त्री भयो भने मेरै नातेदार आउँछ होइन, बालेनको छैन होला, तर बालेनसँग सम्बन्धित मान्छेसँग त हुन्छ, त्यसको प्रेसर पर्छ, तपाईँको सरकारै चल्दैन नि। भ्रष्टाचार भनेको चिज यस्तो हो कि तपाईँले त्यसबाट निक्लिनको लागि तपाईँलाई ठुलो आत्मबल चाहिन्छ, ठुलो आत्मबल चाहिन्छ। यो म एउटा किस्सा बनाएर यसलाई सिद्ध्याउँ है। राजाको एउटा सबैभन्दा मन परेको हजुरिया जर्नेल थियो। अब ऊ नभइकन राजालाई नहुने, अब सबैजना उसको दुश्मन भए, किनभने ऊ नभई उसले नभनिकन राजाले नमानेपछि यसलाई नहटाइकन भएन भनेर सबै के गर्यो भने कसरी हटाउनु, राजा पत्याउँदैन। एक दिन उसको बाउ मरेछ त्यो जर्नेलको।
ए।
बाउ मरेपछि त क्रियामा जानु पर्यो, क्रियामा जानु परेपछि अनि राजाले के भन्यो, अब तिमी जाऊ तर 13 दिनमा सबै खोलेर तुरन्तै आइहाल्नु है भनेर भन्यो। हस् सरकार भन्यो। अब 13 दिन ऊ बस्यो, 13 दिन खोलेर दरबारमा पस्न जान्छ त गार्डले नै रोकिदिन्छ। ए म फलानु जर्नेल हो भने हामी चिन्दैनौँ तपाईँलाई, कसैलाई पस्नु नदिनु, तपाईँलाई त पस्नै नदिनु भनेको छ भनेर भन्यो। कसले भनेर राजाले सरकारले भनेको छ भनेर भन्यो है। अब त्यो गार्डलाई त सरकारले त राजाले त भन्दैन। त्यहाँ के भएछ भनेदेखि अब उसले बुझ्यो षड्यन्त्र भयो मलाई भनेर है। त्यहाँ के भएछ भनेदेखि सबैले मिलेर अब राजाले खोज्यो, खै आएन, आज 15 दिन भइसक्यो आउँदैन भनेर खोज्दै जाँदा सरकार बाउको पिरले त्यो पनि मरेछ भनेर भन्यो। ए मरेछ भनेर बिचरा दुःख भयो, उसले अर्को जर्नेल नियुक्त गर्यो।
मरेपछि त नियुक्त गर्नु पर्यो। त्यो कुरा पुरानो जर्नेलले बुझ्यो। अब कसरी भेट्ने भनेपछि त्यतिखेर त बग्गी हुने र बग्गी, खुला बग्गीमा राजा कहाँ आउँदैछ भनेर थाहा पाए, उसका पनि स्रोत त छन् नि त अघि। त्यस्तै गएपछि फलाना ठाउँबाट आउँदैछ भने चाहिँ त्यहाँ एउटा ठुलो रुख रहेछ, रुखमा चढेर बसेछ त्यो जर्नेल। बग्गी तलबाट जाने बेलामा हाम फालेछ, ओहो तँ त जिउँदै रहेछस् नि भनेको पछाडिपट्टि अर्को जर्नेलले तलवार झिकेर काटिहाल्यो। नकाट नकाट भन्दा भन्दा काटिहाल्यो। किन काटिस् फलाना त्यो जर्नेललाई भनेर त सरकार त्यो भूत हो, भूतले सरकारलाई मार्न आँट्यो भनेर काट्यो भनेको राजनीति यस्तो हुन्छ। बालेन त्यस्तो षड्यन्त्रमा पर्न बेर छैन।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त मैले भनिदिइहालेँ होइन, षड्यन्त्रै षड्यन्त्र सुरु भइसकेको छ। हाम्रो अभियान हो, हामीलाई कसैले गाली नगर्नु, हामीले भनेको कुरा सुन्नु, बुझेन भनेदेखि तपाईँलाई चित्त बुझेन भने तपाईँलाई कमेन्ट गर्न छुट छ, हामी त्यस अनुसारले सच्याउँछौँ पनि, तपाईँहरूलाई बुझ्ने तरिकाले बताइ पनि दिन्छौँ। आज हामीले हिजोको कुरामा, हर्कको कुरामा, आज उनको स्ट्याटसमा पनि बोल्ने हामीलाई आधार भयो। सायद तपाईँहरूको चित्त बुझ्यो होला। नेता भनेको जहिले पनि मैले बोलाएको बेलामा, मैले कराएको बेलामा सुन्नु सक्छ भन्ने विश्वास जनतामा दिलाउन सक्नुपर्छ। भगवान्लाई नदेखे पनि मान्छेलाई के छ भने मैले आराधना गरेँ भने भगवान्ले मलाई के अरे निकास दिन्छ भन्ने विश्वासले त्यो कराइराखेको हुन्छ, हेर्नु पर्दैन। त्यसकारण दुइटैलाई म भन्छु, हर्कलाई र खास गरी बालेन अहिले प्रधानमन्त्री छन्, जनताको विश्वास जुन दिन घट्छ त्यो दिन नेपाललाई अप्ठ्यारो पर्छ। त्यो विश्वास नघटाउनको लागि, शान्ति र स्थिरताको लागि सर्वपक्षीय भेला गराउनु, त्यो भयो भने त्यसले तागत दिन्छ। यो अभियानमा तपाईँ स्ट्यान्डर्डबाट गोकर्ण भाइले हामीसँग साथ दिनुभएको छ। इन्द्रेणीबाट सन्दीप केसी, हाम्रो सन्देशबाट गणेश भाइले साथ दिएको छ। हामीहरूले एउटा क्युआर कोड, ई सेवा, आइएमईको लागि जसले जसले सहयोग गर्ने हो, हाम्रो नन प्रफिट च्यानल भएको हुनाले गरिराख्नु भएको छ, त्यसको लागि धन्यवाद र अरूले गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।